ओ
ए
बुर्बासित 100 वर्षको बुर्बासित लोकल खाना पर्यो आज मेमोराइजको लागि। ल चेस गरौँ बुर्बा, ठोकौँ ट्याक्क। ल बिरामी भएपछि बल्ल आज खानुभयो। हाम्रो बुर्बा एकदमै बिरामी भएर अक्सिजन लगाएर अन्तिम स्टेजबाट फर्किनु भएको। आज चाहिँ सँगै च्याप्प बाख्रा काटियो अनि ट्याक्क लाएर खसी काटेर खसीसित चाखुरी वो खलाटी, यो चाहिँ खलाटी खलाटी हाम्रो बाजे र म हाम्रो सबैभन्दा अहिले चाहिँ 98 वर्ष हुनुभएको छ। 98 वर्षमा उहाँ अझै पनि यस्तो अवस्थामा हुनुहुन्छ। हाम्रो लास्ट स्टेजको बुवा हुनुहुन्छ। हाम्रो बुढोबाहरू मध्येको एकदमै कान्छा उहाँ चाहिँ, अरू चाहिँ सबै सकिसके। हजुरको हाम्रो सबैभन्दा कान्छो तपाईँ होइन?
सबैभन्दा कान्छो।
जम्मैभन्दा कान्छो, सबै मऱ्यो। तपाईँको भाइ त कोही पनि छैनन्?
भाइ भन्ने नै छैन।
भाइ भन्ने नै छैन,
भाइ नै सानैबाट भाइ भन्ने छैन, जम्मै दाइहरू।
जम्मै दाइहरू। यस तपाईँभन्दा त भर्खरै उमेरमै मऱ्यो होला नि दाइहरू त है?
जम्मै
तपाईँ त धेरै बाँच्नुभयो,
जम्मा उनीहरू धेरै बाँचे बाँचे।
उनीहरू धेरै बाँचेनन्।
दाइ बैंसैमा मेरो सानो दाइ बैंसैमा मऱ्यो, 222मा।
अँ
ए तरुणसित यिनीहरू यहाँ माला हल्लाउने अनि अब त्यो त्यस्तो थियो।
अँ
उनको खुट्टामा बाँधे नचुहाउने थियो हामी त।
राम्रो थिए।
यहाँ त भात खाएर तोरी पनि गीत गाउनु जाने।
यहाँ भात खाएर तोरी पानी गीत गाउनु जाने, अगुल्टो हल्ला र होला त्यति बेला लाइट नहुने।
लाइट नहुनु त्यतिखेर जाने।
अँ
साथीहरू गीत गाएर खाने। दारुबडी भान्जा,
अँ नारापरी के अरे गोप ए अँ अँ हाम्रो भान्जा हुनुहुन्थ्यो अरे नि उहाँ होइन?
गोपालको बाबुका भान्जा, हाम्रो भान्जा, भान्जा हुनु हाम्रो
गाइस छुट्टै आनन्द आउँछ नि आफ्नो बाबु बाजेहरूसँग यसरी बस्दाखेरि, पुराना कुराहरू गर्दाखेरि।
जाने। भैँसीको दुध थियो, आमाले मकैको पिठो भुटिया मकैको पिठो ठस्को हुन्छ भनेर राम्रो मकैको पिठो पिसेर राख्ने, आएर सातु भनेर मकै पिठो मान्डु जस्तो थालमा हालेर दुध ठेका दुध खनाएर रोटेर खाएर अनि बेलुका काँचो मकैको पिठो त बेलुकी बुवाले खै पिठो हेरेको छैन।
अँ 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 हिँड्ने काँचो मकैको पिठो। अँ छैन, ढिँडो खाने बेला पिठो छैन।
ढिँडो खानेले यति ढिँडो पिठो हाल्ने, सातो भुटेको ठस्को हुन्छ, चामल बनाएर खाएर ल दाइले खाएर गएछ भनेर भनेर म त छेकेर भने के पनि गर्ने।
अँ यत्रो मर्ने तरुणसित गीत गाउने मान्छे।
त अब गोरसले पचाउने क्या, जस्तो भए उमेरले पचाउने।
खाऊ खाऊ मासु नि खाऊ
घरि त्यस्तै जे पनि खाइयो, सातो आटो खाने।
गाइस।
बेलुका भुलिएको छैन। दाउरा बोक्न जाने, आएको तिघ्रा बल भएकोले 2 खेप हाल्यो, हामी साँप्रा बल भएकोले एक खेप हालिदियो भन्ने।
अँ त्यति बेला त रक्सी मासु नि दबाएर खान्थे नि अनि होइन? तब मासु चाहिँ मजाले खानुहुन्थ्यो।
रक्सी त त्यस्तै हो, मासु पनि खान्थ्यो।
कति रुपियाँमा भैँसी काट्नुहुन्थ्यो?
मासु त 20 रुपियाँको, 22 रुपियाँको, 20 रुपियाँको भैँसी ल्याउँदा
20 रुपियाँको भैँसी बढिहाले 22 रुपियाँ।
दुई खेप हाल्थेँ मैले। बिग्रेछ कोहीले मर्को ठुल्ठुलो हाम्रो मै भन्नेले अलि ठालु ठालुले तिनवटा मर्को त लाने होला नि,
तिनवटा मर्को।
तिनवटा छोरीबेटी आउँछन्, ज्वाइँ चेला आउँछन् भन्ने भालुगोरिया बाउले, हाम्रो बाले, बाउले, तलको खाली बाख्रा बुढोले ती मर्को लाने। हजुरले मोरको रुपियाँको एक सुकाको
सुगा एक सुगा मोर 12.5 हुने कति त बुर्बा?
भनेर
25 पैसा 12.5।
12.5 भन्ने एक आना, दुई आना, तिन आना र त्यसरी लाने। त्यसो एकपालि बाले 40 रुपियाँमा ल्याइदिनु भैँसी, तल माधव र कान्छाको 30 रुपियाँमा, तल हेरी हेरी 20 रुपियाँ, 30 रुपियाँमा, 35 रुपियाँमा ल्याएँ। बाले अलिक जाति भैँसी 30 रुपियाँको ल्यायो। 20 रुपियाँमा काटेर खाने भैँसी ल्याएको बुङ्गुर जस्तो
20 रुपियाँमा।
20 रुपियाँमा, 20 रुपियाँमा भैँसी काटेर खाने ल्याएको बुङ्गुर जस्तो। तल गएर यहाँले एकै ठाउँमा काट्थ्यो, उ माइला घर माथितिर
त्यो बाँझोमा।
त्यो बाँझोमा त्यहीँमा काट्ने, उँधोको उमाको भैँसी मार्नलाई कुन आयो ट्याक्क हान्थ्यो, टेरै टेर्दैन, ट्याक्क हान्यो टेरै टेर्दैन, कुन बेला सिङमा हान्यो तर रनफन्यो लडबडिँदै गएर कोहीले खुँडाले हान्ने, कोहीले के हान्ने, त्यही कुवालेको घर माथि घुकुरको बसेर त्यहीँ काटेर फेरि माथि ल्यायो। यति यति
मासु 20 रुपियाँमा त कति खानु अहिले?
मासु
20 रुपियाँको चाउचाउलाई 20 रुपियाँ, एउटा बिस्कुटलाई 20 रुपियाँ हुन्छ।
तेरिमा च्याउच्याउलाई 20 रुपियाँ, एउटा च्याउच्याउलाई 20 रुपियाँमा त
पहिला 20 रुपियाँ भैँसी।
तिहारमा कति खानु, तिहारमा टिको लाउँदैन खरे छोरीबेटीलाई के बिरामी लाएर अन्त मासुको लौरो लान्थ्यो, खान्थ्यो।
हेलो गाइस, हजुरबुवासँगको यो मिठो कुराकानी, रमाइलो कुराकानी सुनिहाल्नुभयो। 20 रुपियाँमा भैँसी काटेर मासु यति यति खान्थ्यौँ भन्नुहुन्थ्यो। ए ल ल खानु खानु, मैले ओइ के हो र छाउरी।
सानी सानी
ल गाइस, पार्ट 2 चाहिँ फेरि लिएर आउनेछु। आजलाई चाहिँ
मासु
हजुरबुवाको लागि चाहिँ
मासु पठाएको हुन्थ्यो।
मासु पठाइने, बारले पकाएर खाला न।
आमा बा घर हुनु पऱ्यो।
घरै खानु। नमस्ते म्याग्दी युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु होला प्लिज, अनि श्याम विश्वकर्मा फेसबुक पेज पनि फलो गरेर जोडिनु होला। म यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू लिएर उपस्थित हुने गर्दछु, त्यसको लागि र हजुरबुवाको लागि एक लाइक र सेयर चाहिँ अवश्य पर्छ, सम्मान स्वरूप है।
कुमारी ठुल्ठुलो बोल्दैन।
Bye bye, tata tata.